आन्तरिक मामिला तथा कानून मन्त्री बन्नुभएका संसदीय दलका नेता समेत रहनुभएका प्रकाश बहादुर शाहले प्रदेशको शान्ति सुरक्षा कायम गर्दै कानूनको विधिवत रूपमा पालना गर्ने वातावरण बनाउने बताउनुभयो।
यो प्रदेशमा शान्ति सुव्यवस्थाको स्थितिलाई दृढतापूर्वक कायम गर्ने, ल एन्ड अर्डर हरेक जनताले मान्नुपर्छ। नेपालको समृद्धिका निम्ति, नेपालको परिवर्तनका निम्ति हामीले कानुनी व्यवस्थालाई, सुशासनलाई अगाडि बढाउने हो भने law and order strictly maintain हुनुपर्छ। अनि हामीले हाम्रा पूर्वाधारहरू, हाम्रो समृद्धिका आधारहरूलाई खोज्दै, हाम्रा स्रोत साधनहरूको समुचित प्रयोग गर्दै, मानवीय शक्तिहरूलाई त्यसमा केन्द्रित गरेर हामीले अगाडि बढ्यौँ भने यो प्रदेशका जनताको जीवनमा, अनुहारमा खुसियाली आउनेछ।
सामाजिक विकास मन्त्री दीर्घ सोडारीले यो प्रदेश अन्य प्रदेशको तुलनामा शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा पछाडि परेकाले मानव विकासका आधारभूत कुराहरूलाई अगाडि बढाउने बताउनुभयो।
शिक्षा, स्वास्थ्य, रोजगारी जस्तो महत्त्वपूर्ण कुरालाई सिर्जना गरेर यो प्रदेशलाई कसरी समृद्ध, कसरी सुरक्षित, मानव जीवन कसरी सुरक्षित बनाउने, कसरी सबैलाई शिक्षित बनाउने, कसरी सबैलाई रोजगारको व्यवस्था गर्ने भन्ने जस्तो महत्त्वपूर्ण कुरा जो हामीसँग दैनिक जोडिने कुरा छ, यो कुरामा हामी संवेदनशील छौँ। त्यो कुरालाई पुरा गर्नका निम्ति जे हामीले प्रतिबद्धता गरेका छौँ घोषणापत्रमा, त्यो पुरा गर्न हामी लाग्नेछौँ।
भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहराले सड़क, यातायात, खानेपानी लगायतका भौतिक पूर्वाधारको अभावमा प्रदेशका बासिन्दा रहेकाले त्यस्ता योजनालाई पहिलो प्राथमिकता दिने बताउनुभयो।
भौतिक पूर्वाधार विकासको क्षेत्रमा हामी अझै पनि धेरै पछाडि छौँ। त्यसैले यो भौतिक पूर्वाधार निर्माणको काम, विकास निर्माणको काम, बाटोघाटो, खानेपानी, बिजुली, यी तमाम कामहरूलाई हामीले प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ। मेरो जोड त्यसमा हुन्छ।
आर्थिक तथा योजना मन्त्री झपट बोहराले प्रदेशलाई आर्थिक रूपमा समुन्नत बनाउँदै अर्थतन्त्रलाई मजबुत बनाउने बताउनुभयो।
यो प्रदेशलाई आर्थिक रूपमा आत्मनिर्भर र कठोर आर्थिक अनुशासनको पालना गर्दै यस प्रदेशलाई आर्थिक विकासमा डोर्याउने र अन्तर्गत आर्थिक समृद्धि अगाडि बढाउने मेरो पहिलो प्राथमिकता रहने बेहोरा म सञ्चारकर्मी मित्रहरूलाई निवेदन गर्न चाहन्छु।
भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले सुकुम्बासी, भूमिहीन, मुक्त कमैया लगायतका समस्याहरू समाधान गर्दै वैज्ञानिक भूमि सुधार लागू गर्ने बताउनुभयो।
सबभन्दा पहिला त जुन हाम्रो यो सुकुम्बासी कमैया मुक्त भन्ने जुन समस्या छ, पटक पटक हामी एउटा यो सुकुम्बासी मुक्त कमैया समस्या हल गरे पनि सरकारले जुन किसिमले एउटा वैज्ञानिक भूमि सुधार लागू नगरेर जुन समस्या परेको छ, सबभन्दा पहिला हामीले जुन के त हाम्रो के त सुकुम्बासी मुक्त कमैयाहरू छन्, जुन धेरै जग्गाहरू हाम्रो खाली छ, तर त्यसलाई हामी व्यवस्थित गर्न नसकेर हामी जुन सुकुम्बासी पैदा भएको छ समस्या, त्यसलाई सबभन्दा पहिला हामीले जुन के त हाम्रो खाली जग्गा छ त्यो आधारमा के त वैज्ञानिक भूमि सुधार लागू गरी हाम्रो जुन मुक्त कमैया सुकुम्बासीहरू छन् उहाँहरूको लागि सबभन्दा पहिला यो जग्गा के त स्थायी रूपमा बसोबासको लागि व्यवस्था गर्ने म पहल गर्नेछु।
उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टले वन सम्पदाको हिसाबले प्रदेश सम्पन्न भएकाले प्राकृतिक रूपमा सम्पदाको सही सदुपयोग र परिचालन गर्दै अगाडि बढेर प्रदेशलाई समृद्ध बनाउने बताउनुभयो।
प्रदेशलाई हरियाली सहितको युवाहरूले रोजगार पाउने आर्थिक समृद्धिको प्रदेश बनाउनेमा मेरो प्राथमिकता रहने।